Watching me, they watching me.
एकचोटि भर्खर उठेको यार, अलिअलि जिउ तन्काउनुपर्छ फेरि। चिसो यार, के विधि चिसो त्यसै लाग्यो यार। फुटाइदिनु पर्छ क्या झ्याल पनि यार। के बिना चिसो भएको त भने 9 बजिसक्यो, फेरि 9:30 भइसक्यो। 7 बजी जस्तो व्यवहार देखाउँछ मौसमले पनि यार, झ्यालै लाग्छ। के हो त्यो अन्त पुरै झ्याल यस्तो सिधै चुहाएर हे प्रभु। अनि यही भएर नि मलाई निस्किनु मन लाग्दैन कि 7 बजी उठेर के यताउति यताउति ट्याकटुक ट्याकटुक गर्नु मन लाग्छ। 9 बजीसम्म यस्तो हुन्छ मौसम। अनि बाहिर यसरी झ्याल पर्दा खोलेर यसरी हेऱ्यो पुरै शीतै शीत। अब के निस्किनु यस्तो बेला भन्नु त, हेर्नु त शीत। अब जेसुकै होस् नि त झ्यालै लाग्छ। ढाँटै हुनुहुन्छ होला तपाईँ फेरि। अब अहिले टाइम हेर्नुहुन्छ नि 9 ठ्याक्कै 9:30 भयो, 9:30 भयो। अनि मौसम यस्तो हुन्छ। ठिकै छ ल, मर्निङ, गुड मर्निङ सबैजनालाई, नमस्ते। सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आराम छु। दाइ भाउजू पनि पर्दा सर्दा लगाएर बस्नुभयो, अब जाडो छ। मम्मी के गर्नुभएको हो?
यहीँ बसिरहेको ड्याडी लुगा धुन
आची ए भगवान्, ड्याडी यत्रो विधि लुगा धुनु लम्बा अहिले बिहान बिहानै
मैलो भएर
चिसो।
काम गरेपछि तात्ने त्यस गरेर बस्ने जाडो भइहाल्छ। काम गर्दा गर्दै तात्ने।
के काम गर्नु त ल भन्नु त? पुसअप हानिदिउँ हानिदिउँ। 1 2 3 4 5 6 7 8 9 10। हेर्नुभयो तात्यो सरी
त्यो सुतिरहेर कि सुतिरहेर जाडो हुन्छ नि, बस्नु
हो रहेछ है। नुहाइदिउँ त
नुहाइ सक्छ।
नुहाइनु सक्छ अरे। आज किन चाँडो उठ्यो हो भने एक्वेरियम सफा गर्नु छ नि त, सफा गरेर घाममा सुकाउनु पर्ने, त्यो भएर उठेको।
ए हजुर।
म च्याउै पलाइसक्यो एक्वेरियममा। काठको एक्वेरियम त अचार सर हालिदिनु पऱ्यो। यस्तो बिजोग भएर चाहिँ मलाई थाहा पनि थिएन। एक्वेरियममा त पुरै ल अहिले हेर्दाखेरिमा चाहिँ हेर्नु है चिटिक्क देखेँ, पानी हल्का हल्का फोहोर, पानी त्यति साह्रो फोहोर पनि देखेन अझै होइन त। पानी चाहिँ अलिक घटे पहिला हटाएर एसी नचलाने एक महिना हुँदैन है त। एक्वेरियमको हालत यहाँ ल अन्त यहाँ के हो त यो च्याउै पलाएर यतापट्टि पनि यतापट्टि पनि बिचरा।
खान्छ यहाँ यो काठको होला।
यो यो काठको हो नि त, हेर्नु त तल सबै काठको हो यो। अनि त्यो भएर चाहिँ कुहिएको बिचरा माछालाई पनि कति झ्याउला होला है। त्यो भएर मेरो रुममा भन न न न न भुसुना घुमिरहँदो रहेछ है। यही भएर रहेछ त थाहै थिएन, भुसुना घुमिरहन्थ्यो। म त अब यहीँ अब केरा सेरा खाने, अब केरा सेरा यसरी यसरीतिर यतातिर राखिदिने केरा सेरा, अनि त्यसकै होला भुसुना भनेको।
त्यहीँबाट
लास्टमा यसो आरा हाल्दै जाँदाखेरि यसो विचार गरेको थिएँ, यो पो रहेछ त नि काटकाट गर्न कुहिएको। यस्तरी हो नि बाहिरतिर आउँछ भित्रपट्टि त्यस्तो लेउ लाएर च्याउै पलाएर चाहिँ के भएको है। सबै सफा गर्नु आज, त्यो भएर चाहिँ सफा गरेर ट्याकटुक गरेर चाहिँ घाममा सुकाइदिइहाल्यौँ भनेर चाहिँ आएर के भन्छ हालिदिनुहुन्छ?
ल
थोरै हालिदिनु त म यसो
सफा।
अब यसरी बस्ने यताउति। तर साँच्चीकै जिउ तातिँदो रहेछ यार, त्यो पुसअप हानिदिएको कस्तो इनर्जी आएको छ। तपाईँले हान्नुहुन्छ पुसअप?
म त ऊ त डाँडो पुग्छ।
हो र पुसअप हान्दै हल्का व्यायाम चाहिँ गर्नु पर्दैन यस बिहान बिहान। म अलिक बिहान बिहान व्यायाम नगरे पनि तातो पानी चाहिँ लिक्छु, 2 गिलास तातो पानी लिएर एकछिन बसे जस्तो गरेर तपाईँ चाहिँ गर्छु नि। अहिले पनि अब तातो पानी चाहिँ टक्क यहाँ जाने, यसो त भाँडालाई यसो हल्लाउने होइन छ भने चाहिँ यता थाप्ने, थाप्ने जस्तो गरेर चाहिँ तातो पानी दार्जा हाल्नुपर्छ। त्यो दाब्ने पर्दैन यो भाँडामा फेरि एकछिनमै तात्दो रहेछ क्या, स्वाँ गरिहाल्छ होइन। अब म यहाँ यसो गरेर यहाँ लाइट यसो बालेर, ए यता यता होइन, यो यसले यसो गरेर हेर्नु एकछिनै स्वाँ हुन्छ। त्यतिखेरसम्म यसो कसरत हानिदिउँ न त के छ है। यस्तो भएर खुट्टा गिलास तातो पानी आरामले बिस्तारै सुरुप सुरुप पिँदै गरेर चाहिँ अलिअलि घाम लगाइदिनु भए नि हुन्थ्यो। आमा के गर्नु भयो हौ? लुगा भए त घुत्नु गर्छ मेरो।
यो सोफा यो धुन पर्दैन होला नि
हेर्नु त यो शीत पुरै भित्रबाट।
हो हेभी हो टी सर्ट
हजुर पर्दैन त्यो त सफै छ त, एक दिन लाउनु त हुन्छ। हजुर तपाईँले पुस्नु भयो यो?
होइन यो खुल्लै छोडिदिन्छु नि मैले।
खै त यहाँ त छैन त बाफ।
त्यहाँ झ्याल ढोका हेर भित्ता पनि पसिना झऱ्यो।
ए मेरो बन्द भएर त्यस्तो भयो। हात हेर्नु न चिसोले रातै हुन्छ। ड्याडी त नुहाएर पनि भ्याइदिइसक्नु भयो, लुगा सुगा धोएर नुहाइधोएर भ्याइदिइसक्नु भयो यति यति बिहान बिहानै। अनि के गर्नु भयो भने कि तपाईँले? कहाँ कहाँ गाडिनु बिचरा। त्यही बिचराले फेरि हामीलाई फेरि यता
खाइदियो त्यहाँ ठुट्टै
तरकारी सरकारी सबै बिचरा बनाइदिन्छ। के हो आमा यो सानो सानो साग कस्तो राम्रो भयो हेर्नु न पिरिर।
साग धनियाँ काउली,
यता चाहिँ लसुनहरू भयो, यता साग काउली धनियाँ है,
यो धनियाँ, त्यो त काउली, यता बर्काउली,
यता काउली हो
यो बर्काउली हो, त्यो बन्दा हो, त्यो त काउली।
लौरीले देखाइदिनु भएको त। यता बर्काउली, यता काउली, यता मलसल भयो। यहाँ प्याजको बिउ जम्मा खाम क्यारे, प्याज होइन प्याज अन्त ड्याडीले जे हो अहिले भर्खर यत्रो लुगा धोएर है यहाँबाट आयो आमा, यो पानी चुयादेखि सबै हो क्या, यहाँबाट सर्लक्कै चाहिँ लुगा धोएर नि नुहाएर पनि भ्याइसक्नु भयो क्या। लोकल चाकु। खै त साथी, अनि तेरो साथी त गयो हिजो। यसको साथीलाई चाहिँ हिजो हामीले बेच्यौँ। अब यो एक्लै छ अहिले चाहिँ, यो एक्लै छ क्यारे। अब यसलाई पनि अब माथि गाउँमा पूजा हुँदैछ क्यारे, यसलाई पनि। ओ छडा बाबु, छडा बाबु कान्छ ल खा घाँस खा। अब ए सबै तयारी भइसक्यो।
त्यो पकाएरै खानुपर्छ जस्तो।
त्यस्तै उम्रेको त है। यसलाई अब बाहिरै लगेर गर्नु पर्छ। पहिला पानी निकालौँ है कि के हो?
माछा निकालेर पानी निकालेर
ए अँ माछा निकालौँ पहिला। माछा रमा आज घर सफा हुन्छ यिनीहरूको भनेर चाहिँ।
कति कति लाख भएको त छेउ पनि
हेर्नु न, न बिरुवा लाखौँ न के, काठैबाट निक्लेको च्याउ त नि है।
बाहिर हुन्थ्यो नि खानुहुन्थ्यो होला।
हुन्थेन होला,
भित्रैदेखि खाना हुन्छ।
थियो
खानु चाहिन्छ त अरे हुँदैन।
यस्तो काल्लै भयो यो त
हाल्दै भए यता पुरै यता काठमा कलर लगाइदियो भने फेरि अब माछालाई गनाउने होला फेरि है, न त त्यो के अरे पानीले नखाने लगाइदिनु हुन्थ्यो नि त
यो काठ भएर है यस्तो
के लाग्यो
रङ कि।
ए यसमा अन्त पहिला लाउनु पायो भने यो सबै गइसक्यो चाहिँ हेर्दै हेर च्याउ
त्यही त बिस्तारै ए
नहाल्नु न अहिले।
भित्रको चाहिँ फिल्टर हेर्नु त, यो त कालै पुरै ल्याउ, यो पुरै ल्याउ छ क्या यसमा पनि।
यो
यही हरियो हरियो कालै भइसकेको छ।
कालो
गाह्रो भयो होला नि त तपाईँलाई, सानो सानो मोटल चाहिँ यो भएमा राख्दै हुन्छ नि अब त।
भएन भएन त्यो हालेर
यसमा पनि हेर्नु त यो लाइटमा पुरै फिल्टर सिसा मात्रै भयो लास्टमा।
यस्तो
अन्त ल्याउ, ए म ल्याउ
भिजेकै छैन।
नै माछाहरूलाई पानी फोहोर भयो यिनीहरूलाई पुरै क्लिन गर्नुपर्छ।
बाहिर लैजानु न, यता यता अगाडि अगाडि लैजानु।
अब यो धोएर, यो गिट्टी सबै धोएर ट्याकटुक गरेर चाहिँ गर्नुपर्छ। पहिला पानी निकाल्नुपर्छ। बाहिरै गएर हेरौँ त लेउहरू कस्तो लाग्यो।
त्यो पानी के गरेर पानी
हेर्नु त लेउ के अरे च्याउ यहाँ यहाँ यत्रो पुरै यस्तो चाहिँ च्याउ पलाएको अनि पानी निकाल ताना लाउनु भयो रेडी। आहा आहा रेडी ताना लाउनु भयो। डुबेर डुबेर डुब्यो डुब्यो रेडी गयो पानी। झुन्ना झरे छैन नि त रेडी पानी त। ए त बन्द भएर हो।
झन् पऱ्यो त।
ओहो
आमाले निकाल्दै कि
आहा भाउजू ए आयो आयो बग्यो बग्यो त्यहाँ अघि दोब्रे भएर चाहिँ ननिकाल्नु है, गाडी राख्नु। अनि सर माछै जाला फेरि जाँदैन, सानसानो जाला हामीहरू जाँदैन होला।
माछा माछा जान्छ नि। यस्तो फोहोर भएर क्या सफा देख्ने।
अनि म चाहिँ एकछिन पसल गएको थिएँ त नि, दाइलाई लिएर चाहिँ आएको त नि। यता ड्याडीले अघि च्याउ लागेको चाहिँ धोएर, यता घाम त लागेको छैन क्या, धोएर चाहिँ हो नि घाम लागेर सुक्ने पोजिसनमा राख्नु भएको।
पुरानो कपडा क्या, यस्तै कपडा हुन्छ
राम्रो
होइन है। त्यो सिरानी खोलियो नि त, धोएको
यो धुनु भयो ल टल्के है ठिक्क
ए ल्याउनु रहेछ।
है।
सिरानी खोल्यो
यता यो सब नि धोइसक्नु भएछ। ए धोइसक्यो भाउजू? यता माछाहरू बाल्टीमै बसिरहन्छ नि बिचरा। उनीहरूलाई अब एकछिनमा यता भाउजूले अब भात तरकारी भात खानु त होला नि भाउजू अब है, भात तरकारी यता अलिक गिट्टी धोइधाइ गरेर चाहिँ बुन्दाकाउलीको तरकारी। आज अलिकति फोहोर फोहोर नै भयो, अब टड्याङ टड्याङ सफा सफा गर्नु परेको नि त, त्यो कारणले भएर पनि हो क्या। अब भात चाहिँ खानु पर्ने, अलिकति भोक लाग्छ लाग्यो। अब हेर्नु है, अब टाइम देखाउँछु कति बज्यो। अनि त्यसपछि ठ्याक्कै 11 बजेर 10 मिनट गयो। बाहिर घामको नामो निशान छैन, सबै पानी चुहेछ नि त आमा यहाँ त,
मैले पाइप लिएर आएको थिएँ, ड्याडीले पानी खोज्नु
चिप्लै भएको त।
पानी झरेर सिँगानमा आएको थियो।
अनि आमा पाइप यसो गरेर लिएर आएको, मुख बन्द गरेर ल्याउनु पर्छ नि, मुखको पाइप यसो गरेर ल्याउनु पर्छ
हजुर
बन्द गरेर नि पानी खोल्दैछ अनि जान्न छिरेर यताबाट खोल्दैछ जाने ठाउँमा।
भयो, भात खाने बेलामा चाहिँ डिस्कस नगर्नु होला, म छोडिदिनु। ल यता खानासाना, यता बुङ्गुरको मासु, फेरि के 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 छ अरे, अब खानासाना खानु बस्नु पऱ्यो। 12 बजेर 2 मिनट गयो अहिले चाहिँ रुमसुम सबै सफा भयो। त्यसपछि यता एक्वेरियम पनि सबै सफा गरिसक्यौँ। अब पानी र माछा हाल्न मात्रै बाँकी छ। अनि त्यही माथि झन् ठ्याक्कै पानी पनि आएन। आयो रे पानी?
है।
पानी आएन, यस्तो भयो कि पानी आउने नआउने आउने नआउने, फेरि यो आएको बेलामा खोलिदियो भने फोर्सले आउँछ। अनि त्यसपछि मिटर चाँडै घुमाइन्छ कि, अनि चाँडै धेरै उठ्छ। अनि ठ्याक्कै 12 बजे बल्ल घाम लाग्यो है। भाउजू त तल घाम ताप्दै हुनुहुन्छ। माछा यहीँ चाहिँ अब म पुऱ्याउनु जान्छु।
पुरानो
ल बल्ल घाम लाग्यो। अनि यो चाहिँ अलिकति सुकेको छैन कि, यसलाई चाहिँ अलिकति सुकाउनु पर्ने भएर चाहिँ। बा खाना खानु भयो क्या अरे? त्यही त एकछिन यसो घाममा बसे जस्तो गर्नु पऱ्यो भने कि फेरि अब दाइले पुऱ्याउनु जानुपर्ने। दाइले पसल छोडेर घर आएँ। अनि त्यसपछि अब ड्याडीले पनि यता सबै कुरा आज फिटफाट गर्न लाग्नु। पानी हाल्यो कि पानी आयो,
पानी सानो आएको छ, सानो छ, त्यसलाई यसो मलमा दिनु लाग्यो।
ठिक छ। आधी यति यति पानी त भर्नु भयो क्या अरे। अब ड्याडी यसलाई यति नै बनाइदिनु है, यति यति हुन्थ्यो क्या अरे, यति नै बनाइदिनु, भरि पनि बनाइदिनु।
ल भोलिभरि बनाइदिनु।
ल यहाँ चाहिँ पुरै च्याउ फेरि अहिले चाहिँ सफा भयो, होस् पानी पनि क्लिन छ अहिले चाहिँ। टक्क फिटफाट गरेर चाहिँ अब माछा साछालाई नि व्यवस्था गर्नु पऱ्यो। भाउजूहरू पनि कति मजाले काम गर्नु। भाउजू अलिअलि आहा सानो भाँडा अन्त नि, अनि बाख्राहरूलाई नि घाममा सेकाइदिने। अब एकछिन बिचरा ताप्न पाउने, त्यसपछि भाउजूहरू न पहिले त्यहाँ बस्नु भएको कि अब बाहिर लाग्नु त बाहिर पनि लाग्यो। अब यहाँ एकछिन लाग्दैन कि ढाँटै होइन मैले, अब जतिखेर पनि मैले घाम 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 भन्छु नि त, एकछिन पनि लाग्दैन कि।
एकछिन पनि लाग्दैन, त्यही भएर अब झ्याउै लाग्छ। त्यही भएर त्यहाँ गएर बस्नु भयो। म पनि एकछिन घाममै बस्छु, घामसाम ताप्नु पऱ्यो। त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई त्यति नै गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू भ्लगको साथ। आजको लागि चाहिँ यति नै हुन्छ। हस्त, जय नेपाल।